ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल पौष 5 गते शनिबार, तदनुसार सन् 2019 डिसेम्बर 21 तारिक, पौष कृष्ण पक्ष दशमी तिथि, चित्रा नक्षत्र, शोभन योग, बबकरण, आनन्दादि योगमा काण योग। आज चन्द्रमा कन्या राशिमा रहने हुँदा दक्षिण दिशा र पूर्व दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै नयाँ काम सुरु नगर्नु तपाईँको लागि हितकर हुने देखिन्छ र विशेष यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। आज सूर्यादि नवग्रहहरू यहाँहरूको आजको दिनको लागि के भन्दछन् त, त्यसको जानकारी गर्नतिर लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि सूर्यको शुभ प्रभावले प्रशासनिक दक्षतामा वृद्धि हुने देखिन्छ। बृहस्पतिको विशेष प्रभावले गर्दा तपाईँको बौद्धिक क्षेत्र राम्रो हुनेछ भने पढाइको क्षेत्र पनि अत्यन्त सफल बन्ने देखिन्छ। शनि र शुक्रको प्रभावले गर्दा वैदेशिक यात्रा विशेष तरिकाले सफल हुने देखिन्छ आज। तसर्थ तपाईँको आजको दिन अत्यन्त सफल मानिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आय आर्जन प्रशस्त मात्रामा हुने देखिन्छ। मान सम्मान पनि त्यत्तिकै मात्रामा बढेर जानेछ। जग्गा जमिन सम्बन्धी कारोबारमा केही मनमुटाव हुन सक्छ। यदि तपाईँले सगोलमा अथवा कसैको साझेदारीमा लिनुभएको छ भने त्यो जग्गा जमिनबाट तपाईँलाई ठुलो घाटा बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिन्न, किनकि तपाईँले आज जसको साथ पाइरहनु भएको छ उसले साथ होइन घात गर्नेछ। अनि लेनदेन कारोबारमा पनि एकदम होस पुर्याउनु पर्नेछ। मिथुन राशि हुनेहरूका लागि आज राशि स्वामी बुधको प्रभावले बौद्धिक क्षेत्र सफल मानिन्छ। तपाईँको लेखन कला अत्यन्त मजबुत देखिन्छ भने बौद्धिक कला तपाईँको वाणीको चाहिँ एकदम प्रभाव ओजपूर्ण देखिन्छ। अत्यन्त अमोघ वाणी चाहिँ तपाईँको हुनेछ आज। साथसाथै तपाईँको पेट सम्बन्धी केही समस्या देखिनेछ, तर त्यो अपराह्नमा त्यसको समाधान पनि भइसक्नेछ। दाम्पत्यमा केही दरारको स्थिति नआउला भन्न सकिन्न। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँले गर्दै गरेका जति पनि कामकाजहरू छन् त्यसबाट बढोत्तरी हुनेछ अर्थात् पदोन्नति हुने देखिन्छ। परिवारमा केही सकसको स्थिति आइपर्नेछ, किनकि विभिन्न प्रकारका भाँजो हालिदिने शत्रुहरूले गर्दाखेरि अलिकति परिवारमा मनमुटावको स्थिति नआउला भन्न सकिन्न। तसर्थ अरूको कुरोमा विश्वास नगरी आफ्नो विवेकको चाहिँ प्रयोग गरेर कामकाज गर्नुभयो भने तपाईँको आजको दिन अत्यन्त सफल बन्नेमा कुनै शङ्का रहँदैन। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज कामकाज प्रशस्त मात्रामा भेटिनेछ। काम अनुसारको दाम पनि त्यत्तिकै प्राप्त हुनेछ। व्यापार व्यवसायमा मध्यम खालको प्रगति हुने देखिन्छ। तपाईँ आज खानपानमा एकदम जोगिनु पर्नेछ, होस पुर्याउनु पर्ने देखिन्छ आज। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज राशि स्वामी बुध, देवगुरु बृहस्पति र शुक्रको प्रभावले गर्दा तपाईँमा एक प्रकारको नयाँ नयाँ अवसरहरू तपाईँलाई सिर्जना हुनेछन्। एउटा पछि अर्को विशेष चाहिँ भनौँ दिन द्विगुना रात चौगुनाको तरिकाले उन्नति प्रगतिको शिखर चुम्ने देखिन्छ आज। तर शत्रुहरू पनि त्यत्तिकै बढ्दै जानेछन्, एकदम होस पुर्याउनु पर्ला। पशु चौपायाबाट भने ठुलो घाटा बेहोर्नु पर्नेछ आज। तुला राशि। तुला राशि हुनेहरूका लागि आज तपाईँको व्यवहारले गर्दा, तपाईँको बोलीले गर्दा, तपाईँले एक प्रकारको मनमा उकुस मुकुस पूर्ण तरिकाको चाहिँ व्यवहारले गर्दाखेरि आफन्तहरू टाढिनेछन् विश्वास गरेकाहरूले तपाईलाई विश्वास गर्न छोड्नेछन्। लेनदेनको कारोबारमा पनि तपाईलाई ठुलो समस्या पर्ने देखिन्छ। व्यापारमा पनि नोक्सान बेहोर्नु पर्नेछ। एकदम होस पुर्याउनु पर्ला। यसबाट जोगिनु छ भने तपाईले आज विशेष गरी आफ्नो कुलदेवी देवताको पूजा अर्चना गर्नुपर्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज भाग्य तपाईको अनुकूल देखिन्छ। घाँटीको समस्या समाधान हुँदै जानेछ। यदि तपाईँ अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई विशेष फाइदा पनि हुने देखिन्छ र विशेष प्रगति पनि मिल्ने देखिन्छ। अर्थात् तपाईलाई मान सम्मानको राम्रो योग देखिन्छ। जग्गा जमिनमा भएको विवाद समाधान हुने देखिन्छ आज। धनुराशि। धनुराशि हुनेहरूका लागि खानपानमा एकदम होस पुर्याउनु पर्नेछ। स्वास्थ्यमा विभिन्न प्रकारका समस्याहरू देखिन सक्छन्, त्यसमा पनि एकदम सचेत बन्नु पर्नेछ। पनपक्षपूर्ण व्यवहारले गर्दाखेरि कोही सन्तान नजिकिनेछन् र कोही टाढिनेछन्। तसर्थ सबैलाई समान व्यवहार गर्नुभयो भने तपाईँको आजको दिन अत्यन्त अनुकूल बन्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको एकोहोरोपनले गर्दाखेरि तपाईँलाई राम्रा राम्रा अवसरहरूले पनि साथ दिन छोड्नेछन्। अर्थात् अलिकति विवेक प्रयोग नगर्दा, सबैतिर चाहिँ सबैलाई समान तरिकाको व्यवहार नगर्दा पछुताउनु पर्ने अवस्था आइपर्नेछ। तसर्थ त्यसमा एकदम होस पुर्याउनु पर्ला। काम वासनाले तपाईँलाई अलिकति चाहिँ भनौँ लज्जा र भयको केही पनि डर नहुनाले कामा तुराणम नभयम नलज्जा भन्छ, यही अनुसारको चाहिँ व्यवहार देखिनाले इज्जत प्रतिष्ठामा पनि कालो धब्बा नलाग्ला भन्न सकिन्न। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी शनिको प्रभावले र शनिमाथि परेको देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दा तपाईलाई आज महत्त्वपूर्ण उपलब्धि हासिल हुने देखिन्छ। अध्ययन अध्यापनमा विशेष सफलता मिल्नेछ। वैदेशिक योगको पनि राम्रो योग देखिन्छ। आय आर्जन प्रशस्त मात्रामा हुने देखिन्छ आज। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज साथीभाइहरूको राम्रो जमघट हुने देखिन्छ। नयाँ नयाँ कामकाजहरूको योग पनि देखिन्छ। नयाँ नयाँ भनौँ वाहन सुखको पनि राम्रो योग देखिन्छ। आज पेट सम्बन्धी केही समस्या नआउला भन्न सकिन्न, त्यसमा एकदम होस पुर्याउनु पर्नेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह, कुनै सुझाव र आफ्नो केही व्यक्तिगत जिज्ञासा अथवा आफ्नो पारिवारिक जिज्ञासा केही छ भने ज्योतिषीय हिसाबले हामी त्यो समस्याको समाधान गर्नेछौँ। त्यसको लागि प्रत्यक्ष तलको नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन तपाईँहरूले सोचे जस्तै बनोस्। जय होस्।